हेलो साथीहरु, तपाईलाई फेरि पनि स्वागत छ आजको यो नयाँ भिडियोमा। यो भिडियोमा तपाईलाई चाहिँ म पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिसरमा चाहिँ अनलाइन फर्म भरिसकेपछि तपाईले चाहिँ दर्ता गरिसकेपछि चाहिँ यो सबमिट भयो कि भएन कसरी चाहिँ चेक गर्ने र दर्ता नम्बर कति हो कसरी थाहा पाउने तपाईले भिडियोमा चेक गरेर देखाउन गइरहेको छु। यसरी तपाईले चाहिँ सेम प्रोसेसबाट तपाईले चाहिँ आफ्नो अनलाइन फर्म भरेको चाहिँ प्रोसेस कस्तो भयो, कस्तो दर्ता भयो कि भएन तपाईले चाहिँ यहाँबाट चेक गर्न सक्नुहुन्छ। त्यसैले साथीहरु भिडियोलाई अन्तिमसम्म हेरिराख्नुहोला। राम्रो लाग्छ भने लाइक, च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोला, किनभने यस्तै नयाँ भिडियोहरू ल्याइरहेको छु। त्यसैले साथीहरु च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरु आजको भिडियो चाहिँ स्टार्ट गरौँ। सबैभन्दा पहिला तपाईँले चाहिँ यो वेबसाइट चाहिँ खोल्नुहोला। जस्तै मैले चाहिँ योलाई क्यान्सल गर्छु अहिले। त्यसपछि यहाँ चाहिँ तपाईँले टाइप गर्नुहोला w.ahlspc.gov.np type गरेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ माथि यहाँ यो मेम्बर अनलाइन सिस्टम, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। यो चाहिँ डेस्कटप मोडमा छ। म तपाईँलाई चाहिँ डेस्कटप साइडबाट हटाएर तपाईँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि तपाईँले चाहिँ फर्म भर्दाखेरि इमेल आइडी वा फोन नम्बर र पासवर्ड यहाँ तपाईँले चाहिँ टाइप गर्नुहोला। जतिखेर तपाईँले चाहिँ फर्म भर्नुभएको थियो त्यो चाहिँ इमेल आइडी र पासवर्ड दिनुभएको थियो, त्यो इमेल आइडी र पासवर्ड यहाँ टाइप गर्नुपर्छ। म चाहिँ टाइप गर्न गइरहेको छु। जस्तै मैले आफ्नो टाइप गरेँ, यदि दिइसकेपछि लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि तपाईँ यति गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो मेरो प्रोफाइल छ, हेर्नु व्यक्तिगत विवरणमा जानु, यो मेरो छ हेर्नु। त्यसपछि यति गरिसकेपछि तपाईँ यहाँ ड्यासबोर्डमा जानुहोला। तपाईँ यहाँ देख्न सक्नुहुन्छ तपाईँको निवेदन स्वीकृत भएको छ, यो चाहिँ एप्रुभ भइसकेको छ। त्यसपछि यता जानुहोला व्यक्तिगत, त्यसपछि विवरण भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ दर्ता नम्बर भनेको 334 मेरो दर्ता नम्बर रहेको छ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ आफ्नो फर्म भरेको चाहिँ स्वीकृत भयो कि भएन तपाईँले चाहिँ यसरी हेर्न सक्नुहुन्छ र दर्ता नम्बर तपाईँले चेक गर्न सक्नुहुन्छ। साथीहरू यो भिडियो कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, च्यानल सब्सक्राइब र सेयर गर्न नभुल्नु, किनभने यस्तै नयाँ भिडियोहरू ल्याइरहेको छु। त्यसैले साथीहरू च्यानललाई सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। साथीहरू आजको भिडियो चाहिँ एन्ड गर्दै अर्को भिडियो लिएर आउने नै छु। बाई।